गुड मर्निङ अनि सेवा साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। र अहिले चाहिँ घडीमा 9 बजिसक्यो र अहिले चाहिँ घडीमा 9:18 भइसकेको छ। म चाहिँ भर्खर मात्र मेरो भिडियो स्टार्ट गर्दैछु। केही भन्नु छ यसलाई? केही पनि भन्नु मन छैन अरे। आज यसले फोनमा अलार्म राख्न बिर्सेर यो कलेज नगएको, तर यसले मम्मीलाई अघि ढाँट्न भ्याइसकिसक्यो। र आज चाहिँ हाम्रो घरमा घर छाउने दिन छ, बाबाहरू घर छाउँदै हुनुहुन्छ अनि नानाहरूको माङसुक पनि छ। तर म चाहिँ आज मामालाई जाँदैछु, भोलिदेखि मेरो कार्यक्रम भएकोले गर्दाखेरि म चाहिँ आज बाटो लाग्छु एकछिनमा, तर भ्लग चाहिँ म घरबाट स्टार्ट गर्छु भनेर मैले भिडियोहरू स्टार्ट गर्दैछु। अनि यहाँ देख्न सकिन्छ हाम्रो बाबा हुनुहुन्छ यहाँ, अनि उपर देप्पा हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ, अनि माथि काकाहरू बाटो बनाउँदै हुनुहुन्छ, अनि यहाँ पर चाहिँ दादाले पराल ओसार्दै हुनुहुन्छ। अब मैले त काम नगरेकोले गर्दा मलाई दादाले हकार्दै हुनुहुन्छ, त्यो भएकोले गर्दा अब चाहिँ म भिडियो एकछिन रोकेर भाँडाकुँडा धोएर लुगा धोएर आउँछु, त्यहाँदेखि फेरि म भिडियो बनाउँछु, मेरो भिडियोलाई कन्टिन्यू गर्छु। र म चाहिँ फाइनली नुहाइधुवाइ गरेर लुगा धोएर पनि आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ भरे माङसुकको लागि चाहिँ मसला बनाउँदै रहेछ। यता हेर न राम्री।
छेक्दैन आँखा पोलिरहेको बेला।
र दिन चाहिँ धुम्म धुम्म छ। अब घर चाहिँ कतिखेर छाइसक्नुहुन्छ, पानीले भाग उठ्छ कि भन्ने हो। अनि यहाँनिर चाहिँ कफी सुकाइरहनु भएको छ दादाले कफी। अनि यहाँ चाहिँ छाउन पनि सुरु गरिसक्नु भएको छ। उताबाट बाबाले छाउँदै आउँदै हुनुहुन्छ, यताबाट दिपाले छाउँदै हुनुहुन्छ, अनि यहाँ पराल दिने चाहिँ साइला काका हुनुहुन्छ, चरे काकाले पराल दिँदै हुनुहुन्छ। अब चाहिँ म चाहिँ खाना खाएर निस्किनु पर्ने हुन्छ। र मैले चाहिँ खाना खाइसकेँ, अनि बाबाले चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ। यहाँनिर निकै घमिसन गफ जाँदै खाना खाँदै हुनुहुन्छ बाबा, उता काका दाजु, अनि हाम्रो भान्सेनी चाहिँ यहाँ हुनुहुन्छ। आज अलि भान्सेनीको मुड अलिक खराब खराब छ। ए अब चाहिँ रेडी हुने हो किमा त। र म चाहिँ घर जान आँटेको, मैले बिदाई गर्न यति राम्रा राम्रा मान्छेहरू आएको छ।
किमा पनि किन्छ।
अँ किन्छ। ल अब चाहिँ म निस्किन्छु। यता हाम्रो नानाहरू पनि आइपुगेछ पूजाको लागि। म चाहिँ पूजामा बस्न नपाउने भएँ। ओहो बिरामी मोटे मोटे। म चाहिँ अब चाहिँ घरबाट बाटो लागिसकेँ। अनि आज यहाँ तल चाहिँ तौली रोप्दै हुनुहुँदो रहेछ। आज रोपा यति धेरै रोपा भेला भइरहनु भएको रहेछ। र अब चाहिँ म सुमन चोकसम्म जान्छु, अनि त्यहाँदेखि चाहिँ गाडीमा जानुपर्ने हुन्छ। ठिक्क फेरि बहिनी अनि त्यसको साथीहरू आएछ र मेरो तिनवटा झोला थियो, बोक्नै परेन। दुई तिनजना भाइहरू आएको रहेछ, अनि उनीहरूले नै मेरो झोला पनि बोकिदियो। अनि म चाहिँ रित्तै यता हल्लुङ हल्लुङ झोला बोकेर जाँदैछु। र अब हेरौँ यात्रा के कस्तो रहन्छ। गाडी भन्न चाहिँ भनिसक्नु भएको छ अरे भन्दै मेरो यात्रा सुरु भइसकेको छ। यिनीहरूले गर्दा आज रित्तै हिँड्नु पाएँ। इतनी खुसी, इतनी खुसी। आज म यिनीहरूले गर्दा रित्तै हिँड्न पाएँ। मेरो तिन चारवटा झोला बोकिदिइहाल्यो। ठुली मान्छे हुनुको नि फाइदै छ, रित्तै हिँड्ने हो। र म चाहिँ अहिले सुमन चोक आइपुगेर सामानहरू लिएर वेट गरिरहेको छु गाडीलाई। कस्तो हुँदैछ गाडी पर्खिँदा?
अर्काको गाडी कस्तो होला अर्कै
गाह्रो छ, अर्काको गाडी पर्खिन गाह्रो छ। अनि यहाँनिर चाहिँ हामीलाई फुपाजुले मासु बनाइदिँदै हुनुहुन्छ, अनि मासु पनि लानुपर्ने छ नि त, त्यो भएकोले गर्दाखेरि वेट गरिरहेको छु।
अर्काको मतलब त्यस्तो अर्काको होइन क्या, आफ्नो त भइहाल्छ होला कि। सधैँ जाने भन्दा अर्कोको क्या, अर्कै
के भने सर?
सधैँ जानेको भन्दा अर्कैको गाडी क्या, अब मुकेशको गाडी होइन अरे, अर्कैको अरे क्या, को को चिन्दैन।
मुकेशको होइन, गणेशको।
गणेशको कि बुद्धको हो, हामी त मुकेशको भन्छौँ अब।
यस्तो बिजोग हुँदै आइपुग्यो भने नि कसम। पहिलो कुरा गाडीले यति धेरै ढाँट्यो, आइहालेँ आइहालेँ भनेर वेट गर्न लायो लायो, भरे गाडी आएछ, अगाडिको सिटमा चारजना, पछाडिको सिटमा चारजना राखेर
होइन, पछाडिको सिटमा पाँचजना, ए अगाडिको सिटमा पाँचजना, पछाडिको सिटमा पाँचजना,
राखेर आएछ। अनि
त्यही पनि बिचमा केटाकेटी सहित अझै काका।
जम्मा हामी यहाँको गाडीको सिट क्षमता भनेको पछाडि चार अगाडि तिन गरेर सातजनाको सिट क्षमतामा पछाडि मात्रै हामी सातजना बस्यौँ, अगाडि सिटमा कतिजना? पाँचजना है, पाँचजना, 12 जना थियौँ जम्मा। त्यो रिस उठेर भिडियो पनि बनाउन मन लागेन पहिलो कुरा त।
त्यही पनि
फेरि
त्यही माथि घाउ दुखेर भन्न,
घाउ दुखेको छ एकातिर, अनि अर्को कुरा भनेको कहिले नदेखेको ड्राइभर, अब भन्नु पनि के भन्नु, अब चिनिरहेको भयो नि त बाज्नु न।
म त बाजिहालेँ।
नचिनेकोसँग के बाज्नु। अनि ऊ पर पुगिसक्नु भयो हाम्रो निनी चाहिँ, झोलाहरूले दिन आउनु भएको थियो। अनि हामी चाहिँ अहिले जाँदैछौँ, मेरो झोला यहाँ। अनि मामा फेरि चैत लागिसक्यो, के को चैत लागिसक्यो, चैत सकिन आँटिसक्यो। यस्तो धेरै चिसो रहेछ भन्नु भने के भन्नु र। अनि म चाहिँ सर्टमा थिएँ, यो त झन् ज्याकेटमा मात्रै, ए के अरे टी सर्ट के भन्छ तैँले लगाएको लुगालाई। अनि त्यही भएर जाँदैछौँ।
खै के भन्छ I don't know name.
टक्क कसरी बोक्ने,
गाडीले मानेन भने बाइकमै भए पनि गाह्रो होला हौ म त।
ओके। अनि टक्क पानी पर्नु थाल्यो हौ झन्। र अब हामी चाहिँ जाँदैछौँ, पानी पर्दैछ। अनि मौसम यस्तो छ, अहिले 5:30 भइसकेको छ। 1 बजे चोक निस्केर गाडी परेको। भगवान्, आजको गाडी त मान्छे लायो त्यत्तिकै, आम्मामा भारी लाउँछ उत्तिकै। भगवान्, धन्न चिचिलासम्म चाहिँ बाटो राम्रो छ र ऐसै ल्याइ पुऱ्यायो। भगवान् जप्दा जप्दा ठिक्क बुढी दुख्छ एकातिर। छ्या, कस्तो के दिनमा आएछु नै बनाइदियो बनाउनु त नि। अब जेनतेन मामालाई आइपुगेको छ, त्यसमै खुसी हुने कोसिस गरिन्छ अब। र म चाहिँ मामालाई आइपुगिन आँटिसकेँ। अब चाहिँ यो वल्लो घर, त्यहाँदेखि उतापट्टिको चाहिँ हाम्रो मामालाई घर। अनि आया कहाँ दुःख, योभन्दा पहिला पनि मैले मामा लगाएको भिडियो चाहिँ गरिसकेको छु। मामा घर, मामा घर।
ससुराली।
कसको
यहाँ दिनेश दाईको बिहेमा यहाँ
यो?
यहाँ माथि
फाइनल्ली मामा घर, मेरो दुईवटा मामा घर, वल्लो घर कान्छा मामाको, पल्लो घर माइला मामाको। अनि बित्दै बित्दै आइँदैछ मामा घर। म चाहिँ फाइनल्ली मामा घर आइपुगिसकेँ अनि बसिरहेको छु अहिले। अनि यता झोला छ, अनि यतापट्टि पनि झोला राखेको छु। अनि यो पर चाहिँ मेरो माइला मामाको घर। अनि म चाहिँ अहिले कान्छा मामाको घरमा छु। अब एकछिन बिसाउँछु, फ्रेस हुन्छु, अनि फेरि कुरा गरौँला। म चाहिँ नौनी घिउ खाने।
नानी मिठो छ त्यो नि गाना आउँछ कि बे?
हजुर होइन हुन्छ।
मिठो लाग्छ नानीलाई।
वाउ, मलाई मनपर्छ नि यहाँ।
त्यो सानो हिसाबले।
यो हुन्छ नि यस्तो क्या, यो बच्चामा खाने थियो, बानी थियो कि त्यो बप्पाले दिनुहुन्थ्यो। अनि हेर हेर क्रिम जस्तो।
किनेकै पन्दा पर्ने मान्छेलाई के किन्नु?
मामा घर आउनुको फाइदा। यम्मी सक्यो। अनि यहाँ चाहिँ हाम्रो मासु काट्ने कार्यक्रम हुँदैछ। ओ हेर हेर, मामा घर आएर मासु काट्ने मान्छे। अहिले अचानक काटे। हामी चाहिँ अघि नै मामा घर आएर पनि कपडाहरू फेरफार गऱ्यौँ अनि किमाहरू काट्नतिर लाग्यौँ। अब चिचिला अरे माछे पोखरीमा गेम हुँदैछ भोलिबाट। त्यो भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ निनी र बहिनीले चाहिँ पसल लाँदै हुनुहुन्छ। अनि त्यो भएकोले गर्दा हामी चाहिँ मासु खाँदबारीबाटै लिएर आएको थियौँ। अनि यहाँनिर काट्दैछु मैले। अब चाहिँ भने आधी जस्तो बाँकी छ, जाडो जाडो हुन थाल्यो। अब फेरि अल्छी नगरी काट्न थाल्नुपर्छ। म चाहिँ अहिले मामा घर आएर किमा बनाउँदैछु। किमा अलि नजिकले त। म चाहिँ मामा घर अघि नै आइपुगेर पनि कपडाहरू पनि फेरेँ अनि चाहिँ म किमा बनाउन थालेँ। हाम्रो चाहिँ यहाँनिर गेम हुँदैछ नि त 6 दिनको। अनि त्यहाँनिर चाहिँ निनीहरूले पसल राख्नुहुने, अनि त्यहाँ चाहिँ मोमो बेच्ने। त्यो भएकोले गर्दा मैले यति चाहिँ किमा काटिसकेँ। यस, अनि यति चाहिँ काट्न बाँकी छ। अनि यहाँनिर चाहिँ म काट्दैछु टक्क। हाम्रो मोमो पसल, हाम्रो मोमो पसलको नाम के हो सुजु? अति नै मिठो मोमो पसल। र हाम्रो चाहिँ माछे पोखरीमा भोलि चैतको 26 गतेबाट भलिबल गेम सुरु हुँदैछ नि त, खुल्ला अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता। अनि वैशाख 1 गते चाहिँ dance competition, group dance competition, अनि साथमा कलाकार परेश राईज्यूको साथमा हामी वैशाख 1 गतेसम्म भनेपछि हामीसँग 6 दिन हुनेछ गेम, 6 दिन लाग्नेछ हाम्रो कार्यक्रम। त्यो भएकोले गर्दा 6 दिनको लागि पुग्ने गरी किमा काटिहाल्नु पर्ने छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म किमा काट्दैछु भन्दै अब चाहिँ म सायद यता देखा मलाई मेरो भिडियोग्राफर चाहिँ सुस्मिता छ, सुस्मिता गोरिका आज मैसँग आएको थियो।
अलिकति आइज न।
अनि आज यो चाहिँ घर जान पाएन, गाडीमा सिट नभएकोले मैसँग मेरो मामा घर आएको छ। अब चाहिँ भने म खासै धेरै भिडियो गर्दिनँ होला, गलेको पनि छु। अब यो किमा काटिसक्छु अनि माम खाएर सुत्छु भन्दै अलि नजिकले म बिदा माग्छु भन्दै आजको मेरो भिडियो यस्तै भयो। गाडीको चाहिँ मैले भिडियो गरिनँ, मलाई ड्राइभर मान्छे दिएको यस्तो रिस उठिरहेको थियो, खाना खात मान्छे लिएको थियो र त्यो भएकोले गर्दाखेरि आजको मेरो भिडियो चाहिँ छोटो छोटै भयो पनि होला। जे जस्तै भए पनि पुरा हेरेर साथ दिनु होला भन्दै मेरो आजको भिडियो पनि म यहीँ गर्छु। बाई।